नमस्कार, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। ल, आज पनि बुकको हो यो। सर कहाँ आउट क्वेसन हो, हावा बोल्नुहुन्छ भनिराख्नु भएको थियो। बुकको हो, बुकको यो पनि है। 54 लेसनमा जाने होइन, कतिको दुई खालको बुक छ हाम्रो, त्यो पिक्चर भएका बुकहरू पनि छन् है। त्यो तपाईँले 54 लेसनको त्यो वाक्चङ एन्सुपको मुनि गएर हेर्नुभयो भने यस्तो पिक्चर देख्न सक्नुहुन्छ। जुन पिक्चर चाहिँ के को बारेमा रहेछ, छाङम्यान भनेको दृश्य है, 소씨름 साँडे जुदाई, साँडे जुदाई अथवा सो भनेको चाहिँ खास गाई हो, गाई जुदाई भन्न मिल्दैन है। तपाईँले सोसिरुमलाई के भन्नुपर्छ, गोरु जुदाई अथवा साँडे जुदाई भन्नुपर्छ। यसको बारेमा पनि एक्जाममा सोधेको कारणले मैले तपाईँहरूलाई प्रश्नसहित लिएर आएको छु। हेर्नु त, एकदम गाउँमा भएका बलवान के गरिन्छ, गाईहरूलाई, गाई सरी साँडेहरूलाई के गरिन्छ, सिलेक्ट गरिन्छ। अनि सोसिरुममा अथवा साँडे लडाइँ अथवा साँडे जुदाइमा यिनीहरूको प्रयोग गरिन्छ है। यसलाई नै हामी के भन्छौँ, 소씨름 भन्छौँ। यति मात्रै जान्नुभयो भने पनि एक्जाममा मिलिहाल्छ क्या 소씨름। ल, अझ तपाईँलाई म 정보को मार्फत बुझाउन खोज्छु। यो हाम्रै बुकमा भएको पिक्चर हो होइन, यसलाई आउट क्वेसन भन्न पनि मिल्दैन खास त। ल, 소씨름 अथवा 소싸움 भनेको छ, दुइटैको अर्थ एक एउटै हो। 소씨름 अथवा 소싸움 भनेको साँडे जुदाई भन्न सकिन्छ यसलाई, साँडे जुदाई है, साँडे जुदाई भन्छ 소씨름 अथवा गोरु जुदाई होइन, गोरु लडाइँ पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। ल, यो चाहिँ कस्तो खालको खेल रहेछ 소씨름 अथवा 소싸움 भनेको? 소싸움은 한반도의 전통놀이로 마을마다 소를 한 마리씩 선발하여 여러 마을에 대표소끼리 싸움을 하는 경기이다 भन्छ है। यो चाहिँ कस्तो रहेछ भने 소싸움은 साँडे जुदाई खेल चाहिँ अथवा 소싸움 भन्ने खेल चाहिँ हानबान्दो भन्ने ठाउँको यो एउटा प्रायद्वीप हो। प्रायद्वीप भनेको तिनतिर समुद्रले घेरेको, बिचमा जमिन भएकोलाई चाहिँ हामी प्रायद्वीप भन्छौँ है। जे होस्, यो एउटा ठाउँ रहेछ कोरियाको भनेर बुझ्ने। हानबान्दो भन्ने ठाउँको 전통 놀이로 परम्परागत खेलको रूपमा 마을 भनेको गाउँ, गाउँलाई हामी के भन्छौँ, 마을 भन्छौँ है। 마을 भनेको गाउँ भन्ने अर्थ लाग्छ। 마을마다 गाउँ पछि 소를 साँडेलाई अथवा गोरुलाई, अब यहाँनिर गाई पढ्न चाहिँ मिल्दैन है, यो कुरा ख्याल गर्ने। 소를 साँडे अथवा जुन गोरुलाई 한 마리씩 एकवटाको दरले, जनावर गर्ने बेलामा हामी मारीको प्रयोग गर्छौँ नि त। 한 마리씩 एकवटाको दरले, 씩 भनेको दरले, 선발하여 छनौट अथवा सिलेक्ट गरेर 여러 마을에 धेरै गाउँको अथवा विभिन्न गाउँको 대표 소끼리, 대표 भनेको प्रमुख, 소 भनेको गाई, प्रमुख गाई होइन यहाँ साँडे भन्नुपर्छ, सरी, प्रमुख साँडेहरू अथवा मुख्य गोरुहरू बिच है त, अथवा प्रमुख गोरुहरू बिच सोमुल हानुन, 소싸움을 하는 भनेको साँडे जुदाई गर्ने अथवा साँडे जुदाई खेल्ने 경기입니다, 경기 भनेको प्रतियोगिता हो भनेपछि लगभग बुझ्नुभयो होला। यो साँडे जुदाई भनेको चाहिँ एउटा हानबान्दो भन्ने कोरियाको प्रायद्वीप छ अथवा हानबान्दो भन्ने ठाउँ छ, त्यहाँको चाहिँ एउटा परम्परागत खेलको रूपमा लिँदो रहेछ। अनि प्रत्येक त्यहाँका लोकल गाउँहरू पछि के गरिन्छ, एउटा साँडेलाई एक एकवटाको दरले सिलेक्ट गरिन्छ होइन। जुन दरा अथवा बलिया बलिया गोरुहरू छन्, साँडेहरू छन्, तिनीहरूलाई चाहिँ के गरिन्छ, छनौट गरिन्छ। अनि त्यसपछि धेरै गाउँको अथवा विभिन्न गाउँको प्रमुख साँडे बिच भन्नाले जुन मुख्य मुख्य बलवानहरू बलवान साँडे अथवा गोरुहरू छन् ती बिच गरिने के हो, एउटा साँडे जुदाईको प्रतिस्पर्धा अथवा प्रतियोगिता हो भन्छ है। ल, यसलाई फेरि म एक्सप्लेन गर्छु। 소싸움은 साँडे जुदाई खेल चाहिँ हानबान्दो भन्ने ठाउँको अथवा कोरियाली प्रायद्वीपको 전통 놀이로 परम्परागत खेलको रूपमा 마을마다 गाउँ पछि, 마을 भनेको गाउँ है, 고향 भनेको चाहिँ आफ्नै जन्म गाउँलाई 고향 भन्ने, 시골 भनेको पनि के हो, गाउँ, 시골, 시골 भनौँ भने पनि आफ्नै गाउँलाई पनि 시골 भन्छ है। 지방 भनेको क्षेत्र पनि हो, 지방 भनेको गाउँ पनि हो, 지방 क्षेत्र गाउँ दुइटै भन्न मिल्छ है। अनि 마을 भनेको पनि गाउँ भयो। अनि तपाईँको आफ्नै जन्म गाउँलाई चाहिँ 고향 भन्ने है। 마을마다 गाउँ पछि 소를 साँडे अथवा गोरुलाई 한 마리씩 एकवटाको दरले एउटा गाउँ पछि एकवटा गोरु अथवा साँडे चुज गरिँदो रहेछ क्या। 선발하여 सिलेक्ट अथवा छनौट गरेर 여러 마을의 अन्य अथवा विभिन्न गाउँको 대표 भनेको प्रमुख, एकदम बलवान प्रमुख हुनु पर्यो नि त होइन। प्रमुख 소끼리 प्रमुख एउटा जुन साँडे अथवा गोरु बिच 소싸움을 하는 होइन, गोरु लडाइँ अथवा साँडे जुधाइ गर्ने अथवा साँडे जुधाइ खेल्ने 경기이다 प्रतिस्पर्धा अथवा 경기 भनेको प्रतियोगिता अथवा प्रतिस्पर्धा भन्ने हुन्छ है। 경기입니다 प्रतियोगिता हो। केही गाह्रो छ त? छैन है। भनेपछि के भन्छ भने अर्को 전통적으로 우승한 소의 마을은 다음 소싸움 때까지 다른 마을에게서 형님의 마을로 불렸다 भन्छ है। के गरिँदो रहेछ भने पहिले परम्परागत समयमा चाहिँ 전통적으로 परम्परागत रूपमा 우승한 भनेको विजय भएको अथवा जितेको, जुनले त्यो 소씨름मा भन्नाले त्यो जुन साँडे जुधाइ हुन्छ, साँडे जुधाइ अथवा साँडे जुधाइ को खेल हुन्छ, त्यो खेलमा भन्न खोजेको है। 전통적으로 परम्परागत रूपमा 우승한 जितेको अथवा विजय भएको 소의 साँडेको अथवा जुन त्यो जित्ने साँडेको गाउँ हुन्छ नि अथवा जित्ने त्यो गोरुको गाउँ हुन्छ, 마을은 गाउँलाई चाहिँ 다음 अर्को पटकको अथवा अर्को 소싸움 때까지 साँडे जुधाइको बेलासम्म, 소싸움 साँडे जुधाइको 때 भनेको समय अथवा बेला भन्ने हुन्छ है। 소싸움 때까지 साँडे जुधाइको बेलासम्म 다른 마을에게서 अन्य गाउँबाट, 에게서 भनेको बाट, अन्य गाउँबाट 형님 마을로, 형님 भनेको एउटा के भन्छ भने दाजु भन्ने हुन्छ क्या, दाजु अथवा बिग ब्रोदर भन्ने अर्थ लाग्छ होइन। दाजुको, जेठो दाजुको माउल्लो गाउँको रूपमा 불렸다 बोलाइन्थ्यो अरे। भन्नुको मतलब अब जुन अब यो वर्षको लागि साँडे जुधाइको खेल भयो, त्यो खेलमा जुन जस्तै मानौँ यो दमक हो होइन, दमकमाबाट अब दमकबाट एउटा खतरा अलिक बलियो साँडेलाई चुज गर्ने दमक एउटा गाउँ भयो। मानौँ अब उर्लाबारी एउटा गाउँ भयो होइन। अब दमकबाट एउटा बलियो साँडेलाई लिइन्छ। त्यो साँडेले मानौँ दमकको साँडे अथवा दमकको त्यो जुन एकदम बलियो साँडेले जित्यो भने चाहिँ त्यो साँडेलाई चाहिँ के भनिँदो रहेछ भने परम्परागत रूपमा त्यो जितेको साँडे अथवा त्यो जुन गोरुलाई चाहिँ गोरुको जुन त्यो गाउँ थियो नि त, त्यो गाउँलाई चाहिँ अर्को जुन साँडे जुधाइको बेलासम्म चाहिँ त्यो गाउँलाई चाहिँ के भनेर बोलाइँदो रहेछ भने बिग ब्रोदर अथवा जेठो दाईको गाउँ भनेर बोलाइँदो रहेछ के, जेठो दाईको गाउँ भनेर बोलाइन्थ्यो अरे। त्यही भन्न खोजेको है, पक्कै पनि बुझ्नुभयो होला यो हरफ। ल फेरि म भन्छु, 전통적으로 परम्परागत रूपमा 우승한 जितेको अथवा विजयी भएको 소의 साँडे अथवा गोरुको 마을은 गाउँलाई चाहिँ 다음 소싸움 때까지 अर्को पटकको साँडे जुधाइको बेलासम्म है, 다음 अर्को पटकको 소싸움 때까지 साँडे जुधाइ अथवा गोरु लडाइँको 때까지 बेलासम्म 다른 마을에게서 अर्को गाउँबाट अथवा अन्य गाउँहरूबाट चाहिँ 형님 마을로 बिग ब्रोदर अथवा जेठो दाईको गाउँको रूपमा, माउल्लो गाउँको रूपमा 불렸다 बोलाइन्थ्यो। जेठो दाईको गाउँ भनेर बोलाइँदो रहेछ। कुनले चाहिँ जित्यो होइन, जस्तै दमकको साँडेले चाहिँ जित्यो भने त्यो दमकलाई चाहिँ के भनेर बोलाइँदो रहेछ? जेठो दाईको गाउँ भनेर बोलाइँदो रहेछ क्या। अचम्म छ। ल अनि 소씨름은 साँडे जुधाइ चाहिँ 두마리 दुईवटा सोदुरे गाई सोदुरे साँडेहरूले अथवा दुईवटा साँडेहरूलाई अथवा दुईवटा गोरुहरूलाई 넓은 흙 फराकिलो माटै माटोको है, 소씨름 भन्ने जुन खेल छ अथवा साँडे जुधाइ भन्ने खेल छ, यो चाहिँ दुईवटा 두마리 소두리 भनेको के भन्नुपर्छ भने साँडे भन्नुपर्छ है। यहाँ चाहिँ दुईवटा साँडेहरूलाई 넓은 흙 फराकिलो माटै माटोको 경기장에서 प्रतियोगिता मैदानमा 서로 एक आपसमा 힘을 내어, 힘을 내어 भनेको बल लगाई, 힘을 내어 बल लगाई 밀치며 ठेल्दै है, ठेल्दै अथवा धकेल्दै भन्न खोजेको, ठेल्दै अथवा धकेल्दै 승패를 가지는, 승패 भनेको हारजित भन्ने हुन्छ है, किनभने यहाँनिर 승리하다, 승리 भनेको जित्नु हो नि त, 승리 भनेको जित्नु हो, 실패 भनेको असफल हुनु, 실패। अनि दुईटा मिलेर के भन्यो?
यसरी भन्यो नि त हैन। सुङफे, सुङनी भनेको जित्नु, सिल्फे भनेको हार्नु। तीबाट के भयो? सुङफेरुल हारजितलाई खाजिनुन लिने, खाजिदा भनेको लिनु, खाजीको खादा लिएर जानु हो नि त। खाजिनुन लिएको छन्थोङ हाङ्गुक मिन्सोक नोरीम्निदा, छन्थोङ परम्परागत हाङ्गुक कोरियाको मिन्सोक नोरीम्निदा परम्परागत नोरीम्निदा खेल हो। यो सो씨름 भनेको चाहिँ कस्तो हुँदो रहेछ भने जुन साँडे जुधाइ भन्ने खेल चाहिँ दुईवटा साँडेलाई लिइन्छ अनि एउटा फराकिलो माटै माटो भएको मैदानमा, नत्र त ढुङ्गै ढुङ्गा भएकोमा लगायो भने त चोट लागिगयो नि। फराकिलो माटै माटो भएको प्रतियोगिता मैदानमा के गरिन्छ, उनीहरूले एक आपसको भन्नाले त्यो साँडे अथवा गोरुहरूले चाहिँ एक आपसको शक्ति लगाएर अथवा एक आपसको बल लगाएर के गर्छन्, धकेल्छन्, ठेल्छन्। अनि त्यसपछि हारजित हुने भन्ने एउटा के रहेछ, परम्परागत कोरियाको खेल रहेछ। ल म फेरि यसलाई एक्सप्लेन गर्छु अनि बुझि नै हाल्नुहुन्छ। सो씨름 चाहिँ अथवा साँडे जुधाइ चाहिँ थुमारी सोदुरी दुईवटा साँडेहरूलाई अथवा गोरुहरूलाई नल्बुन हुक फराकिलो माटै माटोको ख्यङ्गिजाङेस प्रतियोगिता मैदानमा सरो एक आपसमा अथवा एक अर्काको हिमुल्नेय भनेको बल लगाई मिल्छिम्य, मिल्दा भनेको धकेल्नु हो नि त, त्यहीँबाट आएको के, मिल्छिम्य ठेल्दै अथवा धकेल्दै सुङफेरुल हारजित, हारजित खाजिनुन लिएको छन्थोङ परम्परागत हाङ्गुक कोरियाको मिन्सोक नोरी इम्निदा प्राचीन शैलीको अथवा एउटा लोक खेल हो अथवा प्राचीन शैलीको खेल हो भन्छ है। मिन्सोक भनेको प्राचीन शैलीको नोरी इम्निदा खेल हो। साउमी आनिरा सरो हिमग्वा छङसिङन्यगुल सियमानुन उइमुरो इनोरिनुन छिनेङ थोइम्निदा भन्छ। के गरिँदो रहेछ भने साउमी आनिरा भनेको एउटा जुन लडाइँ मात्र अथवा झगडा मात्र नभएर, झगडा होइन अरे, सिरुम खेल भनेको झगडा होइन अरे, त्यो लडाइँ होइन अरे, त्यो चाहिँ के रहेछ, साउमी आनिरा झगडा अथवा एउटा जुन लडाइँ नभएर चाहिँ सरोए एक आपसको हिमग्वा बल, एक आपसमा भएको तागत अथवा बल र छङसिङन्यगुल, छङसिङन्यग भनेको दिमागको शक्ति भन्न सकिन्छ है यसलाई, दिमागको शक्ति अथवा जुन मानसिक शक्ति हैन, आफ्नो दिमाग पनि लगाउनु पर्यो अनि आफ्नो बल पनि कति छ भनेर त्यसको परीक्षा गर्ने चाहिँ एउटा अर्थ रहेछ के है। साउमी आनिरा जुन के भन्छ झगडा नभएर सरोए एक आपसको हिमग्वा शक्ति र छङसिङन्यगुल, छङसिक र्यक होइन, छङसिङन्यगुल जुन मानसिक शक्तिलाई अथवा जुन दिमाग माइन्ड पावर भन्छ नि हैन, मानसिक शक्ति अथवा दिमागको शक्तिलाई सियमानुन परीक्षा गर्ने है, सियमानुन परीक्षा गर्ने उइमिरो अर्थको रूपमा इनोरिनुन यो खेल चाहिँ छिनेङ थोइमिदा सञ्चालन हुन्छ, छिनेङ थोइमिदा सञ्चालन हुन्छ। बुझियो होला हैन यो हरफ। यो खेल चाहिँ एउटा जुन झगडाको रूपमा चाहिँ नभएर के रहेछ, त्यो जुन साँडेहरू बीच कतिको तागत छ हैन, अनि कतिको जुन मानसिक क्षमता छ अथवा कतिको दिमाग छ भनेर त्यसको एक्जाम गर्ने अर्थले चाहिँ यो खेल छिनेङ थोइदा भनेको सञ्चालन गर्नु क्या, सञ्चालन गरिँदो रहेछ। यही कुरालाई हेरेर तलतिर जाउँ, मजाले बुझ्नु पर्यो है यो कुराहरू। साउमी आनिरा झगडा अथवा एउटा लडाइँ चाहिँ नभएर सरो एक आपसको हिमग्वा तागत र छङसिङन्यगुल हैन जुन मानसिक शक्ति अथवा जुन दिमागीय शक्तिको सियमानुन एक्जाम गरिने अथवा परीक्षा गरिने उइमिरो अर्थको रूपमा यी नोरिनुन यो खेल छिनेङ थोइमिदा सञ्चालन हुन्छ। इरखे इगिन, इगिदा भनेको जित्नु, फान्देमाल छिदा, यो वाला छिदा है, छिदा भनेको के हो, हार्नु, इगिदा जित्नु, छिदा फान्देमाल हार्नु, यो छिदा रियल छ हैन, डुप्लिकेट छ भएको छिदा है। इगिनुन जितेको सोनुन गाईलाई चाहिँ, गाई होइन सरी गोरुलाई चाहिँ, गाई भन्न आइहाल्छ, गाई भनेर पढ्ने बानी हुन्छ हैन। इगिन जितेको, इगिदा भनेको जित्नु हो नि त, नरौन भनेको के हो, एको भन्ने ग्रामर हो। अनि इगिन जितेको सोनुन गोरुलाई चाहिँ हे उन ग्वा, हे उन भनेको तपाईँको के भन्छ यहाँ चाहिँ लक्की क्या एकदम है, हे उन ग्वा लक्की र अथवा तपाईँलाई त्यो सौभाग्य अथवा भाग्य भन्दैन, सौभाग्य भन्न सक्नुभयो है तपाईँले, सौभाग्य अथवा लक्की र भन्न खोजेको क्या, सौभाग्य र अथवा लक्की र फन्यङुल, फन्यङ भनेको समृद्धि है, फन्यङुल समृद्धिलाई खाज्यौल गसिरागो लिएर आउने कुरा भनेर मिदजिम्निदा विश्वास गरिन्छ। अब जुन सिरुममा जुन जितेको साँडे छ अथवा जुन सिरुममा फर्स्ट भएको जुन त्यो साँडे अथवा गोरु छ, त्यो गोरुले चाहिँ एउटा जुन एउटा लक्की हुन्छ अनि त्यसै गरेर एउटा समृद्धिलाई लिएर आउँछ भन्ने एउटा विश्वास गरिँदो रहेछ। यो कुरा तपाईँले बुझ्नु पर्यो है। सोसिरुममा जितेको छ भने त्यसले चाहिँ एउटा लकी हुन्छ अथवा एउटा सौभाग्य हुन्छ, अनि फन्यङ भनेको एउटा समृद्धिलाई लिएर आउँछ भन्ने कुराको के गरिँदो रहेछ, विश्वास गरिँदो रहेछ है। ल, यो कुरालाई फेरि बुझेर तलतिर जाउँ अनि सकिने हाल्यो। 이렇게 यसरी 이긴 जितेको 소는 साँडेलाई चाहिँ, यसरी जितेको साँडेले चाहिँ हेउनग्वा, हेउन भनेको तपाईँको के भन्ने भयो भने सौभाग्य अथवा एउटा लक्की र हेउनग्वा सौभाग्य र फन्यङुल समृद्धिलाई खाज्य ओल्गसिरागो लिएर आउने कुरा भनेर मिदजिम्निदा विश्वास गरिन्छ। 소씨름은 동물 학대라는 비판이 있지만 한국의 문화 유산으로 현재까지 일부 지역에서 열리고 있습니다. 소들의 안전을 지키기 위해서 엄격한 규칙이 अथवा 규정이 적용되고 있습니다 भन्छ। के भइरहेछ भने आजभोलिको समयमा चाहिँ सो씨름 चाहिँ के भइरहेको रहेछ हेरौँ त। सोसिरुमुन साँडे जुदाई चाहिँ अथवा जुन गोरु लडाइँ भन्ने खेल छ, साँडे जुदाई भन्ने खेल चाहिँ 동물 जनावरको 학대라는, 학대 भनेको के हुन्छ भने तपाईँको त्यो शोषण भन्ने हुन्छ के, शोषण भन्ने, 학대 भनेको शोषण है, शोषण भन्ने 비판도, 비판 भनेको आलोचना, भनाइहरू होइन, आवाजहरू भन्न खोजेको क्या। आलोचना पनि 있지만 भए तापनि 한국의 कोरियाको 문화 유산으로 सांस्कृतिक सम्पदाको रूपमा 현재까지도 अझैसम्म पनि 일부 भनेको केही, केही अथवा केही भाग भनेको है, 일부 केही 지역에서 क्षेत्रमा 열리고 있습니다 आयोजना गरिन्छ। 열리다 भनेको खोल्नु, आयोजना गर्नु भन्ने हुन जान्छ है। 열리고 있습니다 आयोजना गरिरहेको छन्। 소들의 안전을 지키기 위해서 소들의 साँडेहरूको अथवा गोरुहरूको 안전을 सुरक्षाको 지키기 위해 पालना गर्नको लागि 엄격한 कडा 규칙이 नियम 적용되고 있습니다 लागू भएको हुन्छ। 적용되다 भनेको लागू गर्नु भन्ने हुन्छ है। 적용 भनेको के हो? लागू, लागू गर्नु, नियमहरू लागू गर्नु के हो? 적용되다 भन्ने हुन्छ है। र के भयो भने यो 소씨름 चाहिँ जनावरको एउटा वा 학대 भनेको शोषण है, शोषण भन्ने आलोचना भए तापनि, 비판 भनेको आलोचना, 도 भनेको पनि, 있지만 भए तापनि, आलोचना भन्ने भए तापनि कोरियाको सांस्कृतिक सम्पदाको रूपमा होइन, यो चाहिँ अब पहिलेदेखि चलिरहेको एउटा सांस्कृतिक सम्पदा हो भनेर अहिलेसम्म पनि कुनै कुनै ठाउँमा चाहिँ यो 소씨름 के गरिँदो रहेछ, आयोजना गरिँदो रहेछ। अझ चाहिँ के हुन्छ भने अब एउटा परम्परा भनेको त मान्दै आउने हो नि त होइन। यो हाम्रो छेत्री बाहुनको पनि के हुन जान्छ भने देवाली भन्ने हुन्छ क्या। देवाली भनेको चाहिँ त्यो बोकाहरूलाई काट्ने हो, थाहा छ होला कतिहरूलाई होइन। अब त्यसमा चाहिँ खास के गरिन्छ यसो सम्झिँदा त अब त्यो के भन्छ तिनीहरूलाई काट्नु पनि एउटा पापै हो जस्तो लाग्छ। तर के भनिन्छ भने अब पुर्खादेखि मनाउँदै आएको कुरा हो होइन, अब बिचैमा रोक्न पनि मिलेन क्या होइन। अब के कुल रिसाउँछ, के रिसाउँछ यताउता, त्यही भएर कोरियामा यो 소씨름 अब साँडे साँडे जुदाउनु पनि अब साँडेको लागि अथवा त्यो गोरुको लागि त एउटा के भयो, एउटा 학대 भयो नि त होइन, एउटा जुन के भन्छ भने एउटा शोषणै भयो नि त। तर त्यस्तो भए तापनि अब पहिलेदेखि चलिआएको भएर अहिले पनि केही ठाउँमा चाहिँ के गरिँदो रहेछ, यस्ता कार्यक्रमहरू पनि आयोजना गरिँदो रहेछ है। त्यही भन्न खोजेको छ। अब यसलाई सर बुझेर हामी क्वेसनमा जान्छौँ है। 소씨름은 साँडे जुदाई चाहिँ 동물 जनावरको 학대라는 शोषण भन्ने 비판도 होइन, जुन आलोचना पनि 있지만 भए तापनि 한국의 कोरियाको 문화유산으로 सांस्कृतिक सम्पदाको रूपमा 현재까지 अहिलेसम्म पनि 일부 지역에서 केही क्षेत्र अथवा केही भागमा 열리고 있습니다 आयोजना भइरहेको छ। अनि गाई गोरुहरूको जुन अथवा साँडेहरूको, 소들의 साँडेहरूको 안전을 지키기 위해 सुरक्षा पालना गर्नको लागि 엄격한 कडा 규정 अथवा 규칙 पनि भन्न सकिन्छ। 규정 भनेको पनि नियम भन्ने हुन्छ है। नियम 적용되고 있습니다 लागू भइरहेको छ भन्छ। सोसिरुमको पिक्चर तपाईँलाई देखाइराख्नु पर्दैन, तपाईँले 54को वाक्चाङ यन्सुपमा गएर हेर्नुभयो भने पनि बुझ्न सक्नुहुन्छ है। ल अब क्वेसन गरौँ न त, त्यही कुरालाई मैले क्वेसनको रूपमा बनाएर ल्याएको छु। 소씨름은 है, सर पढेँ मैले। 소씨름은 साँडे जुदाई खेल चाहिँ 두마리 소들의 दुईवटा साँडेहरूलाई चाहिँ 넓은 흙 फराकिलो माटै माटोको 경기장에서 प्रतिस्पर्धा मैदानमा, 경기장에서 प्रतिस्पर्धा अथवा प्रतियोगिता मैदानमा 서로 एक आपसको 힘을 내어 बललाई प्रयोग गरी 밀치며 धकेल्दै अथवा ठेल्दै 승패를 हारजितलाई 가지는 लिने 전통 परम्परागत 한국 민속 놀이입니다। कोरियाको मौलिक अथवा जुन प्राचीन शैलीको 놀이입니다 खेल हो। 싸움이 아니라 एउटा जुन लडाइँ अथवा झगडा मात्र नभएर 서로의 एक आपसको 힘과, 힘 भनेको तागत, एक आपसको तागत अथवा शक्ति र 정신력을 मानसिक शक्ति अथवा माइन्ड पावर दिमागको शक्तिको 시험하는 परीक्षा लिने अथवा एक्जाम गर्ने 의미로 अर्थको रूपमा 이 놀이는 진행됩니다। यो खेल सञ्चालन गरिन्छ। 이렇게 이긴 소는 यसरी जितेको गाईलाई चाहिँ, गोरुलाई चाहिँ अथवा साँडेलाई चाहिँ 해운과 सौभाग्य र 번영을 가져올 것이라고 번영을 समृद्धिलाई है, एउटा सौभाग्य र समृद्धिलाई 가져올 것이라고 लिएर आउने कुरा भनेर 믿어집니다 विश्वास गरिन्छ। 소씨름은 जुन साँडे जुधाइ भन्ने खेल चाहिँ 동물 जनावरको 학대라는 शोषण भन्ने 비판도 आलोचना पनि 있지만 भए तापनि 한국의 कोरियाको 문화유산으로 सांस्कृतिक सम्पदाको रूपमा 현재까지 अहिलेसम्म अथवा आजभोलिसम्म पनि 일부 지역에서 केही ठाउँमा अथवा केही भागको ठाउँमा 열리고 있습니다 आयोजना भइरहेको छ। 소두레 गाईहरूको 안전을 지키기 위해서 सुरक्षा पालना गर्नको लागि 엄격한 규정이 कडा खालका नियमहरू 적용되고 있습니다 लागू भइरहेको छ भन्छ। ल एकमा हेरौँ न त। एकमा के छ भने 소두레 साँडेहरूको 해운과 सौभाग्य र 번영을 समृद्धिको 위해 하는 लागि गरिने 놀이입니다 खेल हो भन्छ। हो त, यो कुरा भएन, किनभने यो 소씨름 भनेको चाहिँ गाईहरूको एउटा सौभाग्य र जुन एउटा समृद्धिको लागि खेलिने होइन कि उनीहरूको तागत कति छ, त्यो के भन्छ साँडेहरूको बल कति छ अनि मानसिक क्षमता अथवा जुन माइन्ड पावर कति छ भनेर त्यो चेक जाँच गर्ने चाहिँ एउटा खेल हो। तर यहाँ चाहिँ के भन्छ भने साँडेहरूको चाहिँ जुन सौभाग्य र समृद्धिको लागि खेलिने खेल भन्छ, त्यो होइन है। जुन साँडेले चाहिँ जित्यो भने त्यसले चाहिँ त्यो साँडेले जित्यो भने चाहिँ त्यसको चाहिँ के हुने रहेछ, सौभाग्य हुने रहेछ अथवा केही समृद्धि हुने रहेछ भन्ने अर्थ हो, जित्यो भने मात्रै हो क्या, भनेपछि यो कुरा भएन। अनि दुईमा भन्छ 동물 건강을 위해 하는 놀이라서 비판도 됩니다 हैन, 동물 जनावरको 건강을 위해 स्वास्थ्यको लागि 하는 खेलिने, स्वास्थ्यको लागि खेलिने 놀이라서 खेल भएकोले 비판도 됩니다 आलोचना पनि हुन्छ अरे, हो त? होइन। जनावरको हाक्ते भनेर चाहिँ अथवा जनावरको जुन शोषण भएको भनेर चाहिँ के गरिएको छ, आलोचना गरिएको छ भन्ने कुरा चाहिँ हो, त्यही भएर यो पनि मिलेन। अनि तिनमा भन्छ 소씨름은 साँडे जुधाइ खेल चाहिँ 소두레 गाईहरूको 건강을 위해 स्वास्थ्यको लागि 하는 खेलिने 놀이입니다 खेल हो भन्छ। स्वास्थ्यको लागि होइन, अघि मैले के नै भने एउटा जुन पावर चेक जाँच गर्न अनि त्यसै गरेर के गर्नको लागि खेलिने खेल हो भने मानसिक क्षमता अथवा उसको माइन्ड पावर कस्तो छ त त्यो साँडेको भनेर त्यो चेक जाँच गर्न खेलिने खेल हो भनेपछि यो पनि मिलेन। भनेपछि 정답은 4번입니다 है। 소두레 साँडेहरूको 힘과 तागत र 정신력을 मानसिक क्षमता अथवा माइन्ड पावरको 검사하는 परीक्षण गर्ने, 검사 त चेक जाँच गर्नु है, परीक्षण गर्ने 의미로 하는 अर्थको रूपमा खेलिने, 의미로 अर्थको रूपमा 하는 खेलिने 놀이입니다 खेल हो भन्छ है। ल भनेपछि हाम्रो कति भयो, 4 नम्बर भयो हैन। यही बुककै पिक्चरहरू हो, तपाईँले यहाँ भएका एक दुईवटा वर्डहरू मिलाउनु भयो अनि एक्जाममा पनि सोधेका कुरा भएकोले आयो भने तपाईँले पक्कै पनि अब बिगार्नु हुँदैन, पक्कै पनि मिलाउनु हुनेछ भन्ने मैले आश गरेको छु। ल मन पर्यो भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आज भिडियोबाट अन्त्याउन चाहन्छु। 감사합니다। धन्यवाद।